नमस्कार, म युवा ज्योतिष हरिहर अधिकारी र अहिले हामी सिङ्गापुरमा आइसकेका छौँ। सिङ्गापुरमा एउटा विशेष गरी सेमिनारको लागि आइरहेका छौँ र नर्मली मेरो इन्ट्रोडक्सन दिनुपर्दाखेरि चाहिँ एस्ट्रोलोजर भनेको त्यस्तो खालको व्यक्ति हो जसले चाहिँ तपाईँको भूत, वर्तमान, भविष्य, तपाईँको फ्युचरसँग चाहिँ कुराकानीहरू गर्दछ। तपाईँको फ्युचरमा के गर्दा राम्रो हुनेछ, जस्तै कि भोलि फ्युचरमा कुन काम गर्दा फाइदा, कुन काम गर्दा घाटा, के काम गर्दा राम्रो, कुन बाटोमा हिँड्दा नराम्रो, यो सम्पूर्ण कुराहरूको एउटा गाइडलाइन प्याकेज प्रोभाइड गर्ने काम गर्छ एस्ट्रोलोजरले। र के को आधारबाट गर्छ भन्ने कुरा हुन्छ। के को आधार भन्दा एस्ट्रोलोजर्सले युनिभर्स, सोलार सिस्टम, सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, यो सबै ग्रहहरूको प्लानेटरी कन्डिसनलाई स्टडी गरेर तपाईँको लाइफको बारेमा कुराकानीहरू बताउने गर्दछ। किनकि एउटा युनिभर्सल सिस्टमले नै तपाईँको ह्युमन लाइफ सिस्टमलाई कन्ट्रोल र गभर्न गरिरहेको हुन्छ, हरेक स्टेपमा थाहा हुन्छ। किनकि सूर्यको उदयसँगै, सूर्य ग्रह अस्ताउँदासँगै मान्छेको लाइफ स्टार्ट हुने गर्दछ। यी कुराहरूलाई कन्ट्रोल गरेर चाहिँ एस्ट्रोलोजीले विभिन्न कुराहरू गर्ने गर्दछ। र एस्ट्रोलोजीभित्रै पर्छ थुप्रै कुराहरू। वास्तुशास्त्रको कुराहरू भयो। वास्तुशास्त्र भनेको के हो त हामीले थाहा पाउनुपर्ने हुन्छ। वास्तु भनेको बस्ने ठाउँको म्यानेजमेन्ट है, म्यानेजमेन्ट अफ लिभिङ प्लेसेस, बस्ने ठाउँको म्यानेजमेन्ट कसरी गर्ने, जस्तै काम गर्ने ठाउँको म्यानेजमेन्ट हामीले गर्छौँ। जस्तै नर्मली एउटा हामीले खाना बनाउँदाखेरि कति चामल राख्ने, कति पानी राख्ने, त्यो म्यानेजमेन्ट गर्छौँ। त्यो म्यानेजमेन्ट गर्दाखेरि खाना मिठो बनेर आउँछ। त्यस्तै हामी बस्ने ठाउँ राति जस्तै एउटा कोठामा सुत्नु पऱ्यो तपाईँहरूलाई, राति हामी 6 घन्टा 7 घन्टा सुत्छौँ। सुत्नु परेको अवस्थामा चाहिँ हामीले कस्तो खालको कोठामा सुत्ने त? घरको कोठाहरू त 10-12वटा 5-6वटा कोठाहरू हुन्छ। कुन कोठामा सबैभन्दा राम्रो किरण छ, कुन कोठामा सबैभन्दा नराम्रो किरण छ, त्यो त थाहा हुँदैन। र त्यो हामीले चेक गर्ने काम गर्छौँ वास्तुशास्त्रबाट। के थाहा हुन्छ त भन्दा राम्रो किरण भएको कोठामा हामी सुत्दाखेरि हामीलाई फाइदा हुन्छ, अक्सिजन इन्हेल एक्सहेल हुने गर्छ। यो गर्दाखेरि शरीरभित्र राम्रो किरणहरू आउँछ र भोलिको दिन राम्रो भएर जान्छ। त्यसरी राम्रो कोठामा सुत्ने। अब कुन कोठा राम्रो हो त, यो गाइडलाइन हामी दिन्छौँ तपाईँहरूलाई। त्यस्तै गरेर न्युमेरोलोजीको कुराहरू हुन्छ, अङ्क विज्ञान भनिन्छ, जुन चाहिँ अङ्कको आधारबाट गरिन्छ प्रेडिक्सन, फेस रिडिङ। मान्छेलाई पहिलोचोटिमै चिन्न सकिँदैन, त्यसैले फेस हेरेर त्यसको अलिकति अगाडिका कुराहरू फेस हेरेर त्यसको बिहेभियरहरू, सम्पूर्ण कुराहरू फेसबाट नै थाहा पाउन सकिन्छ। त्यसैले फेस रिडिङको कुराहरू पनि एस्ट्रोलोजीभित्रै पर्दछ। यहीसँग सम्बन्धित एउटा स्पेसल ट्रेनिङ, एउटा स्पेसल सेमिनार जुन चाहिँ फ्री छ, त्यो फ्री सेमिनार हामीले सिङ्गापुरमा अर्गनाइज गर्न लागेका छौँ। त्यसमा पार्टिसिपेट हुनुभयो भने एकदमै राम्रो हुनेछ। अब त्यसमा के के कुरालाई फोकस हुन्छ त्यो कुरा ध्यान दिनु पर्यो। धन कसरी कमाउने, how to earn money, how to earn money, how to attract money, how to keep money with yourself है। आफूसँगै पैसा कति राखिराख्ने, स्टोरेज पावर मनीको। जस्तै कि एउटा इक्जाम्पल छ, हाम्रो बडी टु भागमा डिभाइड भएको छ, लेफ्ट भाग र राइट भाग। अनि राइट भागमा पोजिटिभ रेज र पोजिटिभ भाइब्रेसन्सहरू हुन्छ। लेफ्ट पार्ट भनेको वर्किङ पार्ट, यहाँनिरबाट ब्लड फ्लक्चुएट भएर हाम्रो राइट साइडमा आउँछ। र राइट साइड भनेको पोजिटिभ पार्ट, यहाँनिर तपाईँले पैसा राख्नुभयो, important files, papers, documents right साइडमा पकेट बनाएर राख्नुभयो भने त्यसमा पोजिटिभ भाइब्रेसन्सहरू आउने गर्छ र तपाईँको काम कुराहरू सफल हुन्छ। एउटा यो पनि वे हो। यस्ता हजारौँ वे, सैकडौँ वेहरू हामी तपाईँहरूलाई बताउनेछौँ सेमिनारमा, कसरी पैसा आर्जन गर्ने। अर्को कुरा छ स्टडीलाई कसरी इम्प्रुभ गर्ने, how to improve your study, how to heal your depression, डिप्रेसनबाट कसरी मुक्ति हुने, नयाँ काम कुरा गर्नको लागि, नयाँ बिजनेस, नयाँ एकदमै आर्थिक अवस्थाले एउटा जस्तै कि एउटा पोर मान्छेलाई रिच बनाउनको लागि अनि एउटा रिच मान्छेलाई त्योभन्दा पनि अझै माथिको लेभलमा पुर्याउनको लागि चाहिँ एस्ट्रोलोजी, वास्तुशास्त्र, न्युमेरोलोजीले 33.33% चाहिँ उसको लाइफमा रोल खेलिरहेको हुन्छ। र बिजनेसको बारेमा भयो, स्टडीको बारेमा भयो, पैसा आर्जनको बारेमा भयो र फ्यामिलीसँगको रिलेसनसिपमा प्रब्लम भइरहेको हुन्छ कतिपय व्यक्तिहरूको आजको टाइमिङमा यो प्रब्लम पनि देखिएको छ। हस्बेन्ड वाइफमा रिलेसनसिप राम्रो भइरहेको हुँदैन, बच्चा बच्चीसँगको रिलेसनसिप, सन्तानसँगको रिलेसनसिप राम्रो भइरहेको हुँदैन। त्यसैले त्यो सम्बन्धलाई के गर्यो भने राम्रो हुन्छ त? वास्तुशास्त्रको कुन कुन कुराहरू पालना गर्नुभयो भने तपाईँहरूको फ्यामिली सम्बन्ध राम्रो हुन्छ। कता बसेर सुत्नुभयो, बच्चाको स्लिपिङ रुम कता बनाउनु भयो, आफ्नो स्लिपिङ रुम कता बनाउनु भयो, के गर्नुभयो भने राम्रो हुन्छ, यो कुराको पनि तपाईँहरूलाई नलेज दिनेछु। र त्यसै गरेर अरू विभिन्न कुराहरू हुन्छन्। जब जागिरको मान्छेहरूलाई एउटा वर्करले कसरी काम कारोबार गर्नुपर्ने हुन्छ, यस्ता विभिन्न कुराहरू, various things are there to tell. त्यसैले धेरै कुराहरू छन्, ती कुराहरू हामी सबै बताउनेछौँ यो सेमिनारमा।
आजको लाइफमा there are various and lots of problems र त्यो प्रब्लमलाई केलाउँदै जाने हो भने कति प्रब्लम भेटिन्छ, कति प्रब्लम। जस्तै कि तपाईँले दिन रात मेहनत गरेर काम गर्नुहुन्छ, आफ्नो वर्कमा एकदमै डेडिकेटेड भएर काम गर्नुहुन्छ, तर पनि तपाईँले काम गर्ने ठाउँबाट तपाईँले गरेको मेहनतको चाहिँ रेस्पोन्स नै पाउनु हुँदैन कसैबाट। यस्तो खालको प्रब्लम्सहरू तपाईँहरूलाई हुनसक्छ। र अर्को हुनसक्छ तपाईँले बिजनेस गरिराख्नु भएको छ, कुनै पनि एउटा जब गरिराख्नु भएको छ, विभिन्न कुराहरू गरिराख्नु भएको छ भने त्यसको रिजल्ट्स पनि पाइराख्नु भएको हुँदैन। यस्तो कुराहरू किन हुन्छ त लाइफमा, कसरी हुन्छ यस्तो कुराहरू, र यस्तो कुराहरूलाई हटाउनुको लागि, सोल्युसन पाउनुको लागि के गर्ने भन्ने कुराहरू हुन्छ। त्यसको लागि चाहिँ तपाईँले आफ्नो लाइफको बारेमा, आफ्नो फ्युचरको बारेमा सामान्य ज्ञान लिनुपर्ने हुन्छ। जस्तै कि तपाईँको date of birth, time, place, जन्ममिति, जन्मेको साल, जन्मेको महिना, समय, गते, जन्मेको ठाउँ भइहाल्यो। यी कुराहरू तपाईँले प्रोभाइड गर्नुभयो भने त्यसलाई कम्प्युटरमा इन्ट्री गर्ने बित्तिकै त्यति बेलाको तपाईँ जन्मेको साल, महिना, गते र समयको स्काई म्याप आउने गर्दछ। स्काई म्याप अर्थात् कुण्डली। त्यति बेला ग्रहहरू कहाँ कहाँ फिजिएर बसेको थियो त त्यो कुराहरू आउँछ र त्यो कुराहरूलाई स्टडी गरेर त्यो ग्रहको अवस्था हेरेर तपाईँको जीवनमा अहिले कुन टाइम चलिरहेको छ, राम्रो टाइम चलिरहेको छ कि नराम्रो टाइम चलिरहेको छ। फर इक्जाम्पल, जेठ असार महिना भनेको धान रोप्नलाई एकदमै सुइटेबल महिना हो। त्यति बेला तपाईँले धान रोप्नुभयो भने त्यो धान उम्रिन्छ, फल्छ। तर त्यो धान चाहिँ तपाईँले मङ्सिर पुसतिर गएर रोप्नुभयो भने उम्रिँदैन, फल्दैन। एउटा राइट टाइम चाहिन्छ जहिले पनि। त्यो राइट टाइम तपाईँको लाइफमा अहिले के गर्दा राम्रो, अहिले के को लागि राइट टाइम, त्यो राइट टाइम चाहिँ पत्ता लगाउने काम पनि हुन्छ र त्यसको सोल्युसन पनि हुन्छ। प्रब्लम छ भने सोल्युसन कसरी हुन्छ त भन्दाखेरि व्रत बसेर हुन्छ। व्रत बस्नुको साइन्टिफिक रिजन के छ, त्यो रिजनको बारेमा पनि हामी कुराकानी गर्छौँ। रत्न लगाइन्छ, भेरियस रत्नहरू, स्टोन्सहरू, जेम स्टोन्सहरू लगाउँछौँ ट्रिटमेन्टको लागि। र जेम स्टोन्स लगाएर मान्छेको लाइफ फ्युचरको बारे ट्रिटमेन्ट कसरी हुन्छ त, यसको बारेमा पनि सोल्युसन जान्छौँ। जस्तै कि ट्रिटमेन्ट गर्नलाई जेन्युन स्टोन तपाईँले लगाउनु पऱ्यो, जेन्युन रत्नहरू लगाउनु पऱ्यो र त्यो रत्नले काम गर्नु पऱ्यो। रत्नले गर्नु काम भनेको बडीभित्र जुन ग्रहको किरण कमजोर छ त्यसलाई वृद्धि गराउने हो। अब कसरी गराउँछ त्यो वृद्धिहरू, यस्ता कुराहरू, यस्ता सम्पूर्ण कुराहरूको बारेमा हामी कुराकानी गर्नेछौँ सेमिनारमा। हरिहर अधिकारी एस्ट्रोलोजरको बारेमा तपाईँहरूले गुगलमा हरिहर अधिकारी एस्ट्रोलोजर हरिहर अधिकारी हान्नुभयो भने पनि पत्ता लागिहाल्छ। www.astrologerworldwide.com मा जानुभयो भने पनि पत्ता लागिहाल्छ। त्यहाँ मैले गरेका विभिन्न कुराहरू तपाईँले थाहा पाउन सक्नुहुनेछ। म साइन्स ब्याकग्राउन्डको स्टुडेन्ट हो। मैले साइन्समा चाहिँ +2 क्लियर गरेको। त्यति बेला एउटा इन्भेन्सन पनि गरेको थिएँ, मान्छेको ह्युमन हेयरबाट, काटेको कपालबाट सोलर प्यानलको इन्भेन्सन भएको थियो त्यति बेला। र त्यस पछाडि चाहिँ एस्ट्रोलोजीमा मैले थुप्रै कुराहरू गरेँ, जस्तै कि मरिससमा अवार्ड सेरेमनीमा मैले अवार्डहरू पनि लिएको थिएँ। त्यस पछाडि मलेसियामा पनि अवार्ड सेरेमनी भएको थियो। अवार्ड सेरेमनीमा पनि मैले यङ एस्ट्रोलोजर, बेस्ट यङ एस्ट्रोलोजरको अवार्ड पनि जितेको थिएँ। र त्यसै गरेर चाहिँ अरू विभिन्न कुराहरूमा मैले एस्ट्रोलोजीलाई धेरै सपोर्ट र एस्ट्रोलोजीलाई धेरै अगाडि लैजाने कोसिस गरेको छु सिङ्गल्ली। र मेरो एस्ट्रोलोजीमा मास्टर्स क्लियर भइसकेको छ र I'm in preparation of PhD। त्यसै गरेर मेरो यता एकाडेमिक पनि चलिरहेको छ, ब्याचलर चलिरहेको छ कम्प्युटर इन्फर्मेसन सिस्टममा, अनि BBA चलिरहेको छ। त्यसैले सम्पूर्ण कुराहरूलाई चाहिँ तपाईँहरूले ध्यान दिनुहोला यी कुराहरूलाई, र अरू डिटेल्स तपाईँले पत्ता लगाउन सक्नुहुन्छ गुगलमा। र हाम्रो सेमिनार चाहिँ यो विशेष सेमिनार एस्ट्रोलोजी वास्तुशास्त्रको एकदमै स्ट्रङ सेमिनार चाहिँ छिटै हुँदैछ र त्यसको लागि तपाईँहरूले यो डिटेल्सहरूमा फलोअप गर्नुहोला। यो डिटेल्सहरूमा फलोअप गर्नुभयो भने सबै कुराहरू थाहा पाइहाल्नुहुन्छ। र हामीसँग एकदमै लिमिटेड सिट्सहरू मात्रै छ, त्यसको लागि तपाईँहरूले छिटोभन्दा छिटो एक्टिभ रहनुहोला। दुनियाँमा धेरै ट्यालेन्टेड मान्छेहरू छन्, दुनियाँमा धेरै पावरफुल मान्छेहरू छन्। गुगल छ अहिलेको लागि सर्च इन्जिन, र त्यो सबै हुँदाहुँदै पनि हरिहर अधिकारीको यस्तो एस्ट्रोलोजी र वास्तुशास्त्रको सेमिनारमा तपाईँ किन एटेन्ड हुने त, why should we attend his seminar भनेर क्वेसन्स आउन सक्छ। किन उसले भनेकै कुरा सुन्ने, उसकै सेमिनारको पालना गर्ने भन्ने कुराहरू हुनसक्छ। किन भन्दाखेरि त्यहाँ थुप्रै कारणहरू छन्। र जस्तै कि गुगलमा सर्च इन्जिनमा विभिन्न किताबहरू पढेर तपाईँले ज्ञान थाहा पाउन सक्नुहुन्छ, तर त्यसको बेसिक नलेज, भित्रको कुरा थाहा नहुँदासम्म तपाईँ त्यसको सोल्युसन पाउन सक्नुहुन्न। बेसिक नलेज चाहिन्छ नै। फर इक्जाम्पल, हाम्रो धर्ममा के छ भन्दाखेरि कुनै पनि ग्रह एउटा खराब भयो, बिग्रियो भने पिपलको बोटमा गएर जल चढाइन्छ, पानी चढाइन्छ। र पिपलको बोटमा गएर पानी चढाउँदाखेरि के हुन्छ त, यसको कारण तपाईँहरूलाई थाहा छैन, यसको कारण तपाईँहरूले भेटाउनुहुन्न। यस्ता हजारौँ प्रश्नहरू छन् जसको कारण तपाईँले भेटाउनु हुँदैन। मैले अहिले कालो सुट लगाएर बसिरहेको छु। मैले कालो सुट लगाएर बस्दाखेरि मसँग धन आर्जन हुन्छ कि मेरो धन जान्छ, यसमा के थाहा छ, यसको कारण के हो, कालो सुट लगाएर बस्दाखेरि के हुन्छ, कसरी हुन्छ, हाउ, यसको रिजन, यसको एन्सर हामीसँग हुन्छ जहिले पनि। जस्तै कि पिपलको बोटमा जल चढाउँदाखेरि स्याटरडे भनेको डे अफ स्याटर्न भनेर भन्छ, शनि ग्रहको बार शनिबार। यो बारमा शनिको केही पोजिटिभ प्रभावहरू अर्थमा परिरहेको हुन्छ र पिपलको बोट भनेको यस्तो बोट हो जसले स्याटर्नको रेजलाई एब्जर्ब गर्छ र स्टोर गर्छ। अब तपाईँको शरीरमा, मेरो शरीरमा शनिको किरण छँदै छैन, एकदमै कमजोर छ भने मैले जल चढाउँदा त्यो जलबाट चाहिँ शनिको पिपलको बोटमा भएको शनिको किरण जलबाट ट्रान्सफर भएर मेरो बडीमा आउँछ र मेरो बडीमा शनिको किरणहरू जम्मा हुन्छ। हो, यस्ता खालका कारणहरू। अनि मेरो बडीमा शनिको किरण जम्मा भए पछाडि म बोल्दाखेरि मेरो आवाजबाट शनिको किरणहरू फ्लो हुन्छ र त्यो व्यक्तिले, कुनै दोस्रो व्यक्तिहरूसँग मैले कुरा गर्दाखेरि उहाँहरूले मेरो आवाज सुनेपछि पहिला शनिसँग सम्बन्धित कुराहरू भनेको बिजनेस, ल्यान्डसँग सम्बन्धित, फलामसँग सम्बन्धित काम कारोबार मैले उहाँहरूसँग गर्दाखेरि पहिला सक्सेस हुँदैन थियो भने अब सक्सेस हुन्छ। त्यसैले तपाईँले ट्रिटमेन्ट त गर्नुहुन्छ, तर ट्रिटमेन्टको रिजन्स के हो, कसरी हुने भन्ने कुराहरूको लागि चाहिँ एकुरेट सोल्युसन तपाईँहरूलाई म दिन्छु र एकदमै इजिएस्ट वेबाट, एकदमै सिम्पल वे, एकदमै इजिएस्ट वे जुन चाहिँ तपाईँले नसोच्नुहोस् कि मैले यस्तो ठुलो भास्ट कुराहरू कसरी बुझ्न सक्छु होला, सक्दैन होला मैले यस्तो भास्ट कुराहरू बुझ्न भनेर नसोच्नुहोस्, किनकि we have all the easiest way. एकदमै सजिलो उपायहरू छन् जुन चाहिँ भन्नासाथ चुट्कीमा लागू हुनसक्छ र तपाईँको जीवन परिवर्तन हुनसक्छ।